अब हामीले प्र्याक्टिकली सोच्दाखेरि यहाँनिर के हुन्छ भने सपोज यो हाम्रो ढलान भयो अरे। अब ढलानको मुनि यत्रो तानेपछि हामीले 2 फिट वा 2 फिटभन्दा बढी तान्यौँ भने तल बिम पनि आउँछ, क्यान्टिलिभर बिम भन्छ नि त्यसलाई, यो पनि देखाउनुपर्छ। अब जस्तै प्र्याक्टिकली हेर्दाखेरि यहाँनिर हाम्रो 9 बाई 9को एउटा बिम आयो अरे सपोज, यो बिम यसरी यहाँसम्म आयो होइन। अब यस्तै खाले बिम यता अर्कोतिर पनि आएको हुन्छ, यो बनाउनु पर्दैन मैले भन्छु, यसरी आएको हुन्छ। अब हामीले यसको माथि रेलिङ होला सपोज, जस्तै यसरी रेलिङ तपाईँहरूले बनाइदिनुहुन्छ यहाँ पछि। अब कुनै कुनै बुढो घरतिर यसरी बिम आएको देखिन्छ नि यो बाल्कनीको तल होइन, यसरी छोड्दा पनि फरक केही पर्दैन, हुने यस्तै नै हो प्र्याक्टिकल्ली। तर मान्छेले के गर्छ भने आजकल बिम देखाएको अलिक राम्रो मान्दैन क्या। अब यहाँनिर बिम छेक्नलाई झलर लाउँछ, यो र यो एउटै कुराले बनेको हुन्छ, यो पनि ढलानै, यो पनि ढलानले बनेको हुन्छ, यही सेम यही भयो माथिको बिम है, यो झुन्डिरहेछ नि हाम्रो ढिक्का, यो बिम भयो। अब यत्तिकै काम गर्दा पनि फरक चाहिँ पर्दैन, तर अलिकति डिजाइनलाई फाइन गर्नको लागि हामी झलर भन्छ। झलर भनेको के हो भने तपाईँहरूले कुनै जस्तै यो बिम भयो, बिमबाट फेरि 5 इन्चीको मोटाइ, 4 इन्ची 5 इन्चीको मोटाइ बिमकै हाइटमा यसरी ढलान तानेर लगेको हुन्छ र यो एउटै लेभलमा बनाएको हुन्छ क्या। अब यो हेर्दा के देखिन्छ, यहाँदेखि यहाँसम्म एउटै लाइन देखिन्छ, अलिक मोटो देखिन्छ, यही हो झलर भनेको। भित्रबाट हेर्दा तपाईँहरूले देख्नुभयो होला घरतिर यसरी आएको हुन्छ नि यो बरन्डातिर, यही हो झलर भनेको। फेसिया बिम भन्छ, फेसिया बिम। अब यस्तो बनायौँ भने अलिकति म्यानेज देखिन्छ भन्ने कुरा हो। पासवर्ड छ, म पेटा सर, पेटा दिनु बनाउनु, यो बनाउनु, तर यसरी बनाउनु न। मैले तपाईँहरूले एउटा कुरा भनेको छ नि यहाँ हेर्नु ल, जस्तै तपाईँहरूले के गर्नुभयो भने यो बिम एउटा बिम बनाइदिनु, यो दुइटै बनाउनु पर्दैन। यहाँसम्म त 9 बाई 9कै आयो होइन, 9 बाई 9 आइसकेपछि अब हामीलाई थाहा छ कुनै पनि लाइनलाई मैले कपी गर्न सकिन्छ। अब मैले कि 5 इन्ची दिनलाई यताबाट 5 इन्टर गरेर लाइन तान्नु पऱ्यो, एउटा प्रोसेस भयो। अर्को प्रोसेस भनेको सेलेक्ट the line, यसलाई पक्ड्ने, एम गर्ने, कन्ट्रोल गर्ने, कपी, कुना पक्ड्ने, त्यही कुनामा च्यापेर ताने जस्तो गर्ने, 5 इन्टर गर्दा 5 इन्चीमा कपी भयो। अनि यसलाई फेरि तपाईँले तान्नुहुन्छ, तानेर लिएर आएर यहाँ राख्नुहुन्छ। अब फेरि यता हेर्नुहुन्छ, यहाँ त 9कै आउँछ होइन, फेरि यसलाई पक्ड्नुहुन्छ, एम कन्ट्रोल गर्नुहुन्छ, एउटा कुना पक्ड्नुहुन्छ, भित्र ठेले जस्तो गर्नुहुन्छ, लाइनमै च्याप्नु, फेरि अलिकति बाङ्गो अरे बाङ्गो गयो, यही लाइनमा सिधा च्याप्नु पऱ्यो तपाईँले च्याप्दाखेरि। अनि 9 इन्टर गर्ने, 9मा ब्रेक हुन्छ, अनि फेरि यसलाई तानेर यो भित्तासम्म जोइन गरिदिने। यति चाहिँ गर्नुहोस्। यो फाइल म तपाईँलाई वाट्सएपमा पठाउँछु, के अरे पेनड्राइभ छ मेरो ब्याग ल्याइदिनु। एउटा 9 बाई 9को रेक्टेङ्गल बनाउनु, त्यसलाई बाहिरसम्म तान्नु सुरुमा, अनि त्यसपछि पुसपुल गर्दै मिलाउनु, एम कन्ट्रोल गर्दै मिलाउनु। होइन, यसलाई पछि बनाएर ग्रुप बनाउँदा हुन्छ, अनि पछि चाहिँ राइट क्लिक गरेर मेक ग्रुप गरिदिनु। पर्खिनु ल, म एकचोटि उहाँलाई पठाइदिइहाल्छु फाइल। पेनड्राइभै चल्दैन जस्तो छ। आर गरेर 9,9 भनेर एउटा रेक्टेङ्गल बनाइदिनु। खै मेरो त बुझ्नुभयो? यसरी गर्नु है। यहाँ हेर्नु, सुरुमा के गर्नु भने आर गर्नु, यो तलको कुनामा हेर्ने, यसरी डिरेक्सन दिएर 9,9 भनेर एउटा रेक्टेङ्गल बनाइदिनु, स्क्वायर बनाइदिनु। त्यसपछि यसलाई ग्रुप बनाइदिनु, अनि ग्रुपभित्र पसेर यसलाई तानेर ठ्याक्कै यो लेभलमा लिएर आउनु। अनि यता हेर्नु, फेरि यो लाइनलाई पक्ड्नु, एम कन्ट्रोल गर्नु, आउनु सर, यसलाई फेरि लगेर आउनु सर, म यता गएर 5को मोटाइ गर्नु पऱ्यो। अनि फेरि यसलाई पक्ड्नु, यसलाई तानेर ल्याउनु कहाँसम्म, अनि यो कुनासम्म ल्याउनु। अनि फेरि यता हेर्नु, फेरि स्पेस गर्नु, फेरि यो लाइनलाई पक्ड्नु, अनि एम कन्ट्रोल गर्नु, यता तानेर 9 इन्टर गर्नु, अनि यसलाई फेरि तानेर कपी, लाइन लाइन कपी गर्न पाइयो नि त। यसरी गर्ने है यो, ठिक छ। यस्तो देखिन्छ हेर्दा। यसलाई डिलिट गरिदिनु।
त्यसलाई क्लिक दिने, तल गयो, आफै ट्राई गर्ने भयो। रेक्टेङ्गल बनाइदिनु त्यसले तल। हजुर, 9,9। त्यसलाई ग्रुप बनाउनु अनि तानेर यहाँसम्म ल्याउने। ग्रुप बनाउनु, राइट क्लिक मेक ग्रुप, अनि ग्रुपभित्र बस्नु, डबल क्लिक, पी गर्नु, क्लिक गर्नु, तपाईँ अर्को ग्रुपमा छिरिसक्नुभयो। यसकै रेक्टेङ्गल डबल क्लिक, पी गर्नु, क्लिक गर्नु, तान्नु, तान्नु तान्नु, माथि माउसलाई माथि लिएर जानु, हो त्यो माथि क्लिक गर्नु, फेरि यसलाई पकड्नु, फेरि क्लिक गर्नु, तान्नु, माथि माउस माथि हुनु पऱ्यो, यो लाइन माथिको लाइनमा यस्तो गर्नु पऱ्यो। तपाईँले कुन ग्यापमा कपी गर्नुभएको छ त्यही ग्यापमा आउँछ कि मैले यसलाई छुनु पऱ्यो तान्दा, अनि यिनीहरू पक्र्नु पऱ्यो, तान्दा अनि यसरी ल्याएर यहाँनिर ल्याएर क्लिक गर्नु। तपाईँले ग्यापमा होइन, ग्यापमै आउँछ। फेरि यता हेर्ने, पिक गर्नु, एम कन्ट्रोल गर्ने, 5को कपी। यतापट्टि यो लाइनलाई पक्र्नु, यहाँ लाइन छ नि, यता यसरी हेर्नु, लाइनलाई पक्र्नु 5। हजुर भयो, ग्रुपभित्र बस्नु पऱ्यो, त्यसलाई क्लिक गर्नु पऱ्यो, लाइनलाई क्लिक गर्नु, एम कन्ट्रोल गर्नु, भएको छैन, यसलाई सिङ्गल क्लिक गर्ने, जुम गर्ने, यसलाई मात्र क्लिक गर्ने,
त्यो क्लिक भएको होइन।
छैन, एम कन्ट्रोल। हजुर
के भन्छ मेरो त्यो अटो काट्ने के आइरहेको छ। ए लाइन आइरहेको छ के गर्दाखेरि
एकचोटि सर्कल यस्तो भएको होला होइन, यो कहाँ गएर कन्सट्रेन भन्ने एउटा के छ त्यो अन भयो भने यस्तो हुन्छ।
यो पोइन्टहरू क्लिकै भइरहेको
त्यसको लागि त यो अन गर्नु पऱ्यो। अब कहाँ छ यो?
भनेपछि मैले अर्कोवाला ट्याब्लेट खोलेको छु र अनि मेरो
यो सेटिङ बिग्रेर हो क्या सर, यो सेटिङ।
यसलाई रिसेट गर्छु न।
हजुर होइन नि, यो क्याडको चाहिँ सेटिङ बिग्रेको, नयाँ फाइलमा कपी गर्दा हुन्छ,
रिसेट होइन नि सर, अरूमा नि जाँदा त्यस्तै हुन्छ।
अरू पनि त्यस्तै हुन्छ हो र? सरी,
कुनै सामान हुन्छ नि केही खिच्दाखेरि इन्टर भइहाल्छ त्यस्तै।
भरै हुँदैन यो। अनि यो बेस्ट अप्सन भनेको यसलाई रिसेट गरिदिने, यहाँ जाने रिसेट सेटिङ टु डिफल्ट भनेर हुन्छ। कहाँ छ? यहीँ थियो अहिलेसम्म, अहिलेसम्म यहीँ थियो, यहाँ छ। आफै हुन्छ, के गर्नु पर्दैन, आफै चल्छ, आफै इन्स्टल हुन्छ आफै। त्यो तपाईँले मिलाउनु पर्ने भनेको चाहिँ उतो मिलाउनु पऱ्यो, माउसको साइजहरू चाहिँ मिलाउनु पऱ्यो। अन्त के के अन भएको छ नि त्यो अफ पनि हुन्छ, अन गर्नु पऱ्यो। भयो,
एकैछिन है।
फेरि त्यसलाई पक्र्ने, एम कन्ट्रोल गर्ने, स्पेस गर्नु, 9 इन्टर इन्टर, यो लाइनलाई पक्र्नु,
स्पेस गर्नु, पी इन्टर गर्नु, अनि त्यसलाई
त्यसलाई पक्र्नु, एम कन्ट्रोल,
त्यो
त्यो लाइनलाई कुनामा पक्र्नु, कुनामा पक्र्नु,
यो प्लस
होइन होइन, यो यस यो यसलाई निलोलाई ठ्याक्कै यो पक्र्ने, अनि लगेर 9 इन्टर,
पाँच होइन र?
यता त बिम हो नि त, यो त बिममा त 9 नै आयो, के भयो त?
माथि
9 इन्च अनि यसलाई तानेर
हजुर पार्किङमा हुनुहुन्छ, माथिबाट।
ल भयो मिस, तपाईँको भयो। यस्तो गर्नु पर्यो, ठ्याक्क यसलाई यहाँ पक्ड्ने, तानेर यो लाइनमा ल्याएर क्लिक गर्नु पर्यो क्या। यसलाई स्पेस गर्नु, बाहिर क्लिक गर्नु। ल अब यो झलर एउटा हाम्रो बन्यो। अब पछाडि पनि बनाउनु पर्छ। पछाडि यसमा हामी बाल्कनीहरू बनाएर गर्नु न, अहिले यतिकै छोडिदिउँ। अब यहाँ हेर्नुहोस् त, हाम्रो प्लानमा बाल्कनी पछि रेलिङ पछि 6 इन्चीको हामीले ढलान यसरी स्ल्याब निकालेको छ नि त रेलिङ। अब यो पनि देखाउनु पर्यो। त्यसको लागि यो हाम्रो ढलान यो माथिको यसलाई डबल क्लिक गरेर ग्रुपमा जानुहुन्छ। अब एउटा कुरा हेर्नुहोस्, जस्तै एउटा केही कुरा बनाउनु भयो तपाईँले, अब यसलाई सपोज मैले कुनै तलपट्टि लानु छ भने यसलाई हामी के गर्थ्यौँ, क्लिक गर्थ्यौँ, एम कन्ट्रोल गर्थ्यौँ, एउटा कुना पक्रेर तल लगेर ब्रेक गर्थ्यौँ लाइनलाई। एउटा यो बेसिक तरिका भयो होइन। अर्को तरिका भनेको टेपबाट जानुहुन्छ, चाहेको डिस्टेन्स हेरेर इन्टर गरेर लाइन तानेर यसलाई त्यसरी नै ब्रेक गर्नुहुन्छ। यो अर्को तरिका भयो। अर्को तरिका पनि छ, जसरी हामी एम कन्ट्रोल गर्दा कपी गर्छौँ नि अब्जेक्टलाई, पी कन्ट्रोल पनि गर्न पाइयो। पी कन्ट्रोल भनेको सर्फेस कपी। जस्तै मैले जुन यसलाई कपी गरेर तल झार्नु छ नि त, यसलाई क्लिक गर्छु, पी थिचेर कन्ट्रोल थिच्छु, प्लस आयो, एउटा कुना पक्रेर यसलाई तल झाऱ्यो भने त चारैतिर लाइन कपी हुन्छ। अब यसको फाइदा के हो भन्दाखेरि जस्तै मलाई यहाँनिर पछि रेलिङ बनाउनु छ, मलाई 6 इन्ची यसलाई बाहिर तान्नु छ, प्लस यहाँनिर लाइन पनि राख्नु छ। जस्तै मैले यसलाई ग्रुपमा पसेँ ढलानको, पी गरेर बाहिर तान्दा लाइन आएन होइन, लाइन आउनु पर्छ आएन, रेलिङ कहाँ छ भन्ने कुरा मलाई थाहा भएन। सपोज मैले यहाँ ग्रुपमा पसेँ, पी गरेँ, कन्ट्रोल गरेँ, अब तान्छु, लाइन ती अड्क्यो क्या। त्यसले गर्दा म कहाँनिर रेलिङ बनाउँछु भन्ने कुरा मलाई थाहा हुन्छ नि त। पछि बाहिर तानेर 6 इन्टर, यता पनि बाहिर तानेर 6 इन्टर, यता पनि 6 इन्टर, अनि यो लाइनहरू सबैलाई यसरी हटाएर यो पछि रेलिङ बनाउन हामीलाई लाइन चाहिन्छ। यो चाहिँ रेलिङको लाइन हो। यसरी यसलाई एक्सपान्ड गरिदिनु। 6 इन्ची ग्रुपमा, यसको ग्रुपमा पस्ने, पी यसलाई क्लिक गर्ने, पी कन्ट्रोल गर्ने, बाहिर तान्ने अनि 6 इन्टर गरिदिने। यो हामीलाई पछिसम्म काम लाग्छ है, यो इम्पोर्टेन्ट छ। 6 इन्च, हजुर 6 इन्ची। सुरुमा ग्रुपभित्र पस्नु, पी कन्ट्रोल, पी थिच्ने, कन्ट्रोल थिच्ने, होइन कन्ट्रोल पी होइन, पी अनि कन्ट्रोल प्लस आउँछ। सुरुमा ग्रुप होइन होइन कन्ट्रोल पी होइन, सुरुमा स्पेस गर्नु, अब कन्ट्रोल एकचोटि, सुरुमा पी कन्ट्रोल एकचोटि आयो, क्लिक गर्नु, तान्नु 6 इन्टर। अब यता फर्कनु, यसलाई डबल क्लिक गर्दा पनि भइहाल्यो, 6 इन्ची नै आउँछ। जुम गर्नु त्यसलाई पनि डबल क्लिक, मिस्टेक भयो भने फेरि कन्ट्रोल गरिहाल्ने त बिग्रिसक्यो, फेरि तान्नु बाहिर हुँदैन, अब त्यहीमा अब 6 नै तान्नु पऱ्यो, 6 इन्टर। अब चाहिँ अर्कोमा लगेर डबल क्लिक गर्नु त, यता भित्र यो भित्ताको यसलाई पनि 6 तान्नु पऱ्यो, डबल क्लिक। अब इरेज अलि यो लाइनहरू सबलाई भनिस् ठिक छ। यो तरिका भयो है हामीले बनाउने। अब अर्को के गरौँ भने यहाँनिर हाम्रो जुन यो 9 इन्चीको ढिक्का माथिसम्म गएको छ नि, अब तपाईँले यसलाई हेर्दाखेरि यसको मोटाइ भनेको 9 इन्चीको छ, यसको लम्बाइ भनेको 18 इन्चीको छ। अब यो लिएर जानु पर्यो। अब यो कहाँबाट बन्छ भन्दा यो जमिनबाट माथि गएको छ हाम्रो प्लानमा हेर्दाखेरि। अब यसलाई मैले यहाँबाट तान्दै लानु पर्यो, यहाँ पुऱ्याउनु पर्यो, यहाँबाट फेरि यसरी घुमाएर यहाँ पुऱ्याउनु पर्यो, यहाँबाट फेरि घुमाएर यसलाई यहाँ लानु पर्यो। किनभने हामीले प्लानमा हेऱ्यौँ भने त्यही त छ। जस्तै यहाँ हेर्नु त, यहाँ ग्राउन्ड फ्लोरबाट उठेको छ, फर्स्ट फ्लोरमा पनि उठेको छ, लास्टमा आएर यो टप फ्लोरमा यसरी आएर घुमेको छ नि त। प्लस यहाँ बाल्कनी पनि छ माथि, यो बाल्कनीको लागि ढलान तान्नु पऱ्यो हामीले। बाल्कनीको कहाँसम्म छ भन्दाखेरि यो झ्याल हामीलाई थाहा छ, यो झ्यालको रेलिङको डिस्टेन्स भनेको 5 इन्चीको ग्यापमा रहेछ र यहाँबाट बाहिर तन्किएको छ यो कति, 3 फिटको, यहाँदेखि यहाँ 3 फिट बाहिर तन्किरहेछ। भनेपछि यसलाई सुरुमा मैले 5 इन्चीको ग्याप पत्ता लगाउनु पऱ्यो। बाल्कनी आउने ढोका यो माथिको, अब मैले ठ्याक्क यो झ्यालको कुनाबाट 5 इन्ची पत्ता लगाउनु पऱ्यो, जहाँनिर 5 इन्ची ढलानमा आउँछ नि ग्रुपमा पसेर लाइनले ब्रेक गरिदिने, अनि त्यसलाई फेरि 3 फिट बाहिर तानिदिने, सकिहाल्यो।
सुरुमा टेपमा जानुहुन्छ, यो झ्यालको कुनालाई क्लिक गर्नुहुन्छ, यता डिरेक्सन दिनुहुन्छ 5 इन्टर। अब ढलानको ग्रुपमा जाने, यो जहाँनिर 5 इन्ची आयो लाइन तानेर ब्रेक गरिदिने, अनि यो ढलानलाई पक्रेर बाहिर तानेर 3 फिट इन्टर भइहाल्यो, डन। डिलिट गाइड्स गरिदिनु, डिलिट गाइड्स। ग्रुपभित्र बस्नु पऱ्यो नि त त्यसो गर्नलाई, त्यसलाई डब्लु गर्नु। अब चाहिँ इरेज गर्नु भयो त्यसलाई, लाइनलाई चाहिँ यी थिच्नु, त्यो होइन, हो त बिचको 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 हो, त्यसलाई हटाउनु, त्यो त बिचको यो पनि यस्तो ओपन हुनु पऱ्यो क्या, त्यो होइन, यो यसलाई हो, त्यसलाई हटाउनु पऱ्यो, त्यो होइन, हो त लाइन यसलाई पनि हो त पनि हटाइदिनु, यो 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 पनि हटाइदिनु, यताको लाइनलाई पनि हटाइदिनु। ल डन। यस्तो भने कन्ट्रोल जेड, अब फेरि क्लिक गर्नु, मिलाएर जुम गर्नु त्यहाँ। ल भयो। ल अब सुरुमा के गर्नु भने जस्तै यो कुनामा ग्रुप बाहिरै गर्ने सबै कामहरू यो तपाईँले बनाउनु भयो, यो ठिक छ। 5 इन्ची पत्ता लगाउनु भयो सुरुमा, 5 इन्ची यहाँ आउँछ, ढलानको ग्रुपमा जाने, यसको ग्रुपमा जाने, एल गरेर यो 5 इन्चीलाई ब्रेक गरिदिने, अनि यसलाई बाहिर तानिदिने 3 फिट, बुझ्नुभयो। अब यो लाइनलाई डिलिट गरिदिनुहोस्। अब हामीले यो बनाउनु छ, यसलाई बनाएर पुरै घरभरि यसरी घुमाउनु छ छज्जी होइन। अब त्यो बनाउन तपाईँले आर गरेर यो तलको कुनाबाट एउटा ऱ्यान्डम, जस्तै मैले 9,9 भनेर एउटा स्क्वायर बनाएँ, बनाएको स्क्वायरलाई मैले सेलेक्ट गरेर ग्रुप बनाएँ र ग्रुपभित्र पसेर यसलाई मैले बाहिरपट्टि 18 इन्ची तान्दिएँ, किनभने यसको लम्बाइ त 18 इन्ची छ नि त। अनि यसलाई पकड्छु, लगेर सिधा लगेर ढलानको माथि राखिदिन्छु। अब यता हेर्छु, अब हामीलाई थाहा छ यसलाई मैले 14 इन्ची कसरी गर्ने। अब के गरौँ भने यसलाई चाहिँ 14 बनाऊँ, 9को 5को ढलान 9को बिम फेसिया होइन, डिजाइन अलिक बल्की देखिन्छ, राम्रो देखिन्छ। यसलाई मैले 5 मात्र बनाउनु मिल्थ्यो तर राम्रो देखिँदैन होइन, अलिकति बल्की बनाऊँ। अब त्यसको लागि के गर्ने भने अब यो लाइनलाई पक्र्नुहुन्छ, एम कन्ट्रोल गर्नुहुन्छ, एउटा कुना पक्रेर 5को ढलान 9को बिम गर्दा कति भयो, 14 इन्चको भयो होइन, 14 लेखेर इन्टर गरिदिने, 14 इन्चीमा ब्रेक हुन्छ। अनि फेरि यसलाई तान्ने, तानेर लिएर आएर यो कुनासम्म पुर्याउने, अनि फेरि यता हेर्ने, अनि फेरि यसलाई मैले पी कन्ट्रोल गरेर बाहिर तानेर 18 लेखेँ भने 18मा आइ त हाल्यो है होइन। अरू वा अर्को तरिका भनेको यही तरिका हो, अरू छैन तरिका। यसलाई कि यसरी अगाडि तान्नु पऱ्यो 18 भनेर ल्याएर, अनि फेरि यो लाइनलाई चाहिँ किन यसलाई मैले तान्दा फेरि भित्र पनि सर्छ होइन, कि त मैले यसलाई लाइन तानेर ब्रेक गर्नु पऱ्यो, अनि फेरि यसलाई तान्दाखेरि अब चाहिँ यो पुरै आयो यहाँसम्म गयो। अनि यसलाई फेरि मैले यता बाल्कनीमा पनि यहाँ बिम आउँछ नि त होइन, बिम आइसकेपछि एउटा लाइन मैले यता पनि तानिदिन्छु र यो भित्रपट्टिको पार्टलाई तानेर यसलाई पनि यता रेक्टेङ्गलै बनाउनु, आर गर्नु, एउटा रेक्टेङ्गल बनाइदिनु, ब्रेक हुन्छ। ब्रेक भएपछि यसलाई तपाईँले तानेर ठ्याक्क यहाँ ल्याएर क्लिक गरिदिनु, यति। हजुर ह्याप्पी हुँदैन सर यो त, यो भित्र यस्तो बट्टै हुँदैन, यो त खासमा ढलान त कस्तो हुन्छ र, यो 5को मोटाइ हुन्छ, डाउन स्ल्याब मात्र यस्तो भित्र यस्तो हो नि त खासमा त, यो हामीले देखाउनु पर्दैन नि सर, यो बट्टै यो देखाउँदा हुन्छ। गर्नुहोस् गर्नुहोस् गर्नुहोस्। 9 9 हुन्छ, यता त पछि बनाउनु पर्छ, यो बनाउनु एउटा यहाँ रेक्टेङ्गल बनाउनु 9 बाई 9को। हजुर सर, 9को जतिको बनाए नि हुन्छ, पछि तान्नु परिहाल्छ। यसलाई ग्रुप बनाउनु भने त्यसलाई बाहिर 18 इन्ची तानिदिनु सर, ग्रुप बनाउनु, सिलेक्ट ग्रुप, अनि ग्रुपभित्र पसेर बाहिर 18 इन्ची, 9,9 लेख्नु न, 9 बाई 9को बनाएर माथि तान्दा भइहाल्यो, एउटा ऱ्यान्डम बनाउँदा हुन्छ। 18 इन्ची। हजुर त्यो बाहिर त 18 इन्ची आएको छ। हजुर त्यो मोटाइ त 9 इन्चको भयो, बाहिर चाहिँ 18 इन्ची आएको छ। सिधै यहाँबाट तपाईँले 9 भनेर दिएर पुरै रेक्टेङ्गल बनाउँदा पनि भइहाल्यो।
यहाँबाट होइन सर?
हजुर त्यहाँबाट सिधा तल।
अब यो फेरि हाइट एक्ज्याक्ट चाहियो नि त, कि त तपाईँले यस्तो गर्नु पऱ्यो, मोटाइ त 9 इन्चकै हो होइन, टेपमा गएर तपाईँले यो कुनाबाट सुरुमा 9 इन्ची पत्ता लगाउनुहुन्छ। अब यो गरेपछि आर गरेर पुरै रेक्टेङ्गल बनाउनु त भइहाल्यो। अनि यसलाई ग्रुप बनाउनुहुन्छ, ग्रुपै देख्दिनँ, मेक ग्रुप, अनि ग्रुपभित्र पसेर यसलाई तपाईँले बाहिर तानिदिनुहुन्छ 18 इन्ची। अब फेरि यता हेर्ने, यो लाइनलाई कपी गरेर 14 इन्टर गर्ने, लिएर जाने, यहाँबाट फेरि 18 बाहिर निस्किनु पऱ्यो, मोटाइ चाहिँ 14 हुनु पऱ्यो, 14 इन्टर फेरि जानु। हजुर त्यो तलैको ग्रुपमा छ नि त, त्यही भएर त्यो ग्रुपले ठोक्यो क्या। कन्ट्रोल जेड, ग्रुप बाहिरै बनाउनु, ग्रुप बाहिरै बनाउनु, रेक्टेङ्गल, कन्ट्रोल जेड आयो मिस, कन्ट्रोल जेड हो, त्यसरी पाइयो।
यहाँबाट 9 18 इन्च यहाँबाट कति तान्ने सर?
तपाईँले 5को मोटाइ बनाउनु, बाहिर 18 भयो, यहाँ त यहाँसम्म लानु पऱ्यो। अनि फेरि एउटा लाइन तानेर ब्रेक गर्नु, अनि यसलाई लगेर भित्तामा जोडिदिनु। हजुर आयो मिस आयो, त्यो 14 हो सर मोटाइ, बाहिर चाहिँ 18 आएछ, मोटाइ चाहिँ 14 भयो। त्यसलाई ठ्याक्क लगेर माउस चाहिँ त्यहाँ लानु, यसको मोटाइ चाहिँ यो चाहिँ 14 भयो, बाहिर चाहिँ 18 हो।
तल।
हजुर भित्तैमा हालिदिन्छ, के फरक पर्दैन। हजुर क्लिक गर्नु, हजुर माथिको सर्भिसलाई क्लिक गर्ने, तल झार्ने, एउटा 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 रेक्टेङ्गल बनाइदिनु, अनि यता तानिदिनु।
यहाँबाट।
हजुर सर, हजुर हजुर बाहिरको कुनामा क्लिक गर्नु, माउस त्यतै हुनु पऱ्यो, त्यहाँ क्लिक गर्नु, क्लिक। अब पी कन्ट्रोल गर्नु, पी कन्ट्रोल प्लस आयो, क्लिक गर्नु, बाहिर तान्नु, होइन डबल क्लिक गर्नु भयो, 18 इन्टर। अब उता हेर्नु, घुमाउनु, त्यसलाई तानेर कन्ट्रोल अफ गर्नु, फेरि कन्ट्रोल थिच्नु, प्लस अफ हुन्छ, त्यसलाई तानेर भित्तासम्म पुऱ्याइदिनु, पुरै भित्ता, तलपट्टिको भित्ता, पुरै बाल्कनीभरि। सिधै पछाडिको ढोकाको वालमा क्लिक गर्नु त, माथि लगेर माउसलाई हो त्यहाँ क्लिक गरिदिनु। अनि फेरि तल हेर्नु, त्यसलाई रेक्टेङ्गल बनाइदिनु, एउटा आर गर्नु, आर गर्नु, त्यो ढलानको तलबाट रेक्टेङ्गल बनाइदिन्छ सर, ठ्याक्क ढलानको तल, बाल्कनीको तल हो, त्यो कुनाबाट भित्रसम्म, तल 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 हो, त्यहाँ तल, सिधा तल हो, त्यहाँनिर जुम गर्नु हो, त्यहाँ क्लिक गर्नु, अनि त्यसलाई बाल्कनीसम्म तानिदिनु।
यसमा सिधै रेक्टेङ्गलमा तानिदिनु मिल्दैन र?
मिल्छ, तपाईँले सिधै यसलाई पी कन्ट्रोल गर्दा भइहाल्यो त। यसलाई क्लिक गर्ने, माथिकोलाई पी कन्ट्रोल गर्ने, तल झार्ने, 14 इन्टर, अनि फेरि अफ कन्ट्रोल गरेर प्लस प्लस हुँदाखेरि लाइन आउँछ क्या, प्लस कन्ट्रोल अफ गऱ्यो भने लाइन आउँदैन। यसलाई तानेर यहाँसम्म ल्याउनुहुन्छ, यहाँबाट फेरि पी कन्ट्रोल गर्ने, 18 इन्टर लगेर भित्तासम्म यो बाल्कनी तान्नु भनेको बाल्कनी बनाउनु। यो ढलान माथि चिर्नु पऱ्यो, तल भएछ, यसको चिर्नु पर्छ नि त, यो झ्याल भएको छैन। अब टेपमा जाने, तपाईँले यहाँबाट सुरुमा बाल्कनीको कहाँसम्म त 5 इन्चीभित्र छ, ढलानको ग्रुपमा जाने, यसलाई लाइन तानिदिनुहुन्छ, फेरि ब्रेक गरिदिनुहुन्छ, अनि यसलाई फेरि बाहिरपट्टि 3 फिट बाहिर तानिदिनुहुन्छ। अब यसलाई पी कन्ट्रोल गर्नु, 18 तान्नु, अनि त्यसलाई तानेर भित्तामा पुऱ्याउनु, अनि एउटा सानो रेक्टेङ्गल बनाएर यसलाई यता पनि तानिदिनु बाल्कनीभरि पनि। हजुर
यस्तो देखेको छ मेक ग्रुप गरेर कि क्या हो?
हो, होइन ग्रुप त ठिक छ, यो माथि चाहिँ तपाईँले ब्रेक गर्नु भएन। यहाँबाट यता जाँदाखेरि मैले ग्रुपमा बसेर यो चाहिँ 18कै मोटाइ हुन्छ,
अनि यता लाइन तान्नु पर्ने। 14को गरेको थिएँ मैले।
यसलाई ठेलेर भित्रसम्म त्यसलाई कन्ट्रोल थिच्नु, पी कन्ट्रोल, अनि 18 इन्टर एकछिन, त्यसपछि ब्रेक भयो, यसलाई ग्रुप पनि बनाइदिनु।
अँ,
अब यसलाई तपाईँले ग्रुप बनाएर यसलाई कहाँसम्म लानु पऱ्यो भन्दा
यो चाहिँ तान्दै तानेन सर, यो चाहिँ मैले लाइन तानेर ताने।
यसको ढलानको ग्रुपमा जाने, एल गर्ने, एउटा लाइन तानेर ब्रेक गरिदिने, अनि त्यसपछि यसलाई फेरि यसो लाइन तान्दा यो कालो भयो भने अलिक पर अलिक लाइन बनाइदिने, एउटा अलिक पर, ब्रेक भयो। अब यो लाइनलाई पक्र्ने, यसलाई एम गर्ने, एउटा कुना पक्र्ने, लगेर त्यही लाइनमा लगेर यसरी के भयो,
यस्तै भइरहेको छ। यहाँ लाइन तानेको पुरै ढिक्कै तानिरहेको छ।
त्यही लाइनमा राखिदिनु है।
ए
यसलाई बाहिर तानिनुहुन्छ 3 फिट,
भयो सर,
14को मोटाइ 14। हजुर पछि बनाउँला, बाल्कनी नबनाउनु, म अर्कै तरिकाले सिकाउँछु। ए प्र्याक्टिस हस् हजुर।
यहाँसम्म आउनु पऱ्यो होइन?
अब 14को मोटाइ गर्नु न, यो 14को मोटाइ हो क्या, बाहिर 18 आएको छ, मोटाइ भनेको 14 इन्चको।
अब यसलाई चाहिँ
ठिक छ, एल गरेर लाइन तान्ने नि, 14को मोटाइ बनाउनु पऱ्यो। त्यो लाइनलाई क्लिक गरेर एम कपी गरेर 14 इन्टर। हजुर त्यसलाई लिएर जानु भित्तासम्म, एम कन्ट्रोल, एउटा कुना पक्र्नु
कन्ट्रोल एम गरेर
हुँदैन, एम अनि कन्ट्रोल 14 इन्टर।
सर यहाँ पनि लाइन तान्नु
यहाँ चाहिँ यति रेक्टेङ्गल बनाइदिनु पऱ्यो, ठ्याक्क तलपट्टिको, यहाँदेखि तलसम्म रेक्टेङ्गल।
यो
यसलाई पनि यसलाई तान्नु बुतो भित्तासम्म।
तपाईँले उता जोइन गर्दै हो?
यो बाल्कनीको माथि हुनु पऱ्यो, रेलिङको माथि, यो त तल आयो त, यो त यहाँ हुनु पऱ्यो नि त। पी कन्ट्रोल गरेर तल झारेर 14 लेखेर इन्टर गर्दा नि भयो त, ब्रेक भयो। अनि यसलाई तानेर तपाईँले यहाँसम्म पुऱ्याउनु भयो, यसलाई ग्रुप पनि बनाउनु पऱ्यो। अनि यहाँबाट फेरि यता पी कन्ट्रोल गर्ने, फेरि 18 चाहियो मलाई, 18 इन्टर यता हेर्ने, अनि फेरि यसलाई तानेर तपाईँले पुरै भित्तासम्म पुऱ्याउनुहुन्छ, तलको भित्तासम्म। अब मलाई यति तान्नु छ, यसलाई तान्दा मेरो पुरै आउँछ, मैले आर गरेर यो कुनाबाट यो कुनासम्म रेक्टेङ्गल बनाइदिएँ, तानेर यहाँसम्म ल्याइदिएँ। के अरे मिस?
यतिसम्म आयो होइन?
अब पी त्यसलाई क्लिक गर्नु, त्यसलाई पी कन्ट्रोल गर्नु, फेरि 18 इन्टर गर्नु, तानेर तान्नु, क्लिक गर्नु, त्यसलाई सर्फेसलाई तान्नु, 18 इन्टर।
यसलाई होइन?
अब यता भित्तासम्म तानिदिनु, त्यसलाई हेरेर कन्ट्रोल थिच्नु त, प्लसलाई अफ गरिदिनु, एकचोटि कन्ट्रोल थिच्नु, त्यसलाई फेरि क्लिक गर्नु हो त्यो ढिक्कालाई, हो त्यसलाई, हजुर सिधा भित्तामा, गाह्रो छ मिस्टर, अझै भित्तामा, वालमा, पछाडि वाल अर्बिट गर्नु न, अर्कोतिर हो त, माथि वालमा क्लिक गर्नु न, माउसलाई माथि लानु, हो त्यहाँ क्लिक गरिदिनु।
यता हजुर।
अब तलबाट रेक्टेङ्गल बनाएर बाल्कनीसम्म तानिदिनु, भनिदिनु त मलाई, ठिक छ भयो मिस? हजुर
यता
अब यसलाई पिक ग्रुपभित्र बसेर पिक कन्ट्रोल गर्नु पऱ्यो, डबल क्लिक गर्नु नि त्यसलाई, अब त्यसलाई सेलेक्ट गर्नु, एम कन्ट्रोल गर्दा नि भयो लाइनलाई पक्रेर, वा पी कन्ट्रोल गर्दा नि भयो, लाइनलाई क्लिक गर्नु,
यहाँबाट
एम कन्ट्रोल, तल एउटा कुना पक्र्नु,
पोइन्टबाट
तल झार्नु, सिधा तल 14 इन्टर,
बाङ्गो भयो त
फेरि त्यसलाई तानेर भित्तासम्म, Space P, click P, push pull, त्यसलाई तान्नु, तानेर यो कुनामा लगेर क्लिक गर्नु, अर्बिट गर्नु,
होइन नि, बाङ्गो भयो। सानो रेक्ट्याङ्गल बन्दैछ त,
ठ्याक्क सेतैलाई क्लिक गर्नु पर्यो, मिल्दैन नि साइज, यसलाई नै पक्र्नु पऱ्यो तपाईँले, जुनलाई तान्ने हो त्यसलाई पक्र्नु, लगेर भित्तामा लानु माउसलाई यो लाइनमा, अब पी कन्ट्रोल गर्नु, कन्ट्रोल गर्नु एकचोटि, कन्ट्रोल,
किन भएन?
अब फेरि त्यसलाई पक्र्नु, यता तान्नु, 18 इन्टर, के फरक पर्दैन, 18।
यहाँ हो, हेर्नु त।
यसको ग्रुपमा जानु पऱ्यो रेक्टेङ्गल बनाउन, आर गर्ने, यहाँबाट यहाँबाट यहाँसम्म रेक्टेङ्गल बनाइदिनु, के भयो?
बढी आयो कि
नभए एल गरेर लाइन तान्दा नि भयो त, जसरी गरे नि हुन्छ, यसरी बनाए ब्रेक भइ त हाल्यो। अनि यसलाई ब्रेक भएपछि यसलाई पी गरेर तान्ने, तानेर यसलाई यहाँसम्म राख्ने। अब त्यसलाई भित्तासम्म पुऱ्याउनु, यसलाई पक्र्नु, पी गर्नु, क्लिक गर्नु, क्लिक, छोडिदिनु माउस, थिची नराख्नु, एकचोटि मात्रै क्लिक गर्ने, छोडिदिनु माउस। अब माउसलाई हल्लाउनु, यहाँ ल्याउनु, क्लिक गर्नु, अब तल हेर्नु, बाल्कनीको मुनि हेर्नु, अब आर गरेर यहाँदेखि यहाँसम्म रेक्टेङ्गल बनाउनु, बाल्कनीसम्म तानिदिनु भने हो, त्यहाँबाट यहाँसम्म तलसम्म अल्टरनेट हुनु पऱ्यो। आर गर्नु, माथि क्लिक गर्नु, मजाले क्लिक गर्नु पऱ्यो, भएन। आर गर्नु, ठ्याक्क माउसलाई टी लानु, अलिक कुना क्रस मिलाउनु पऱ्यो, क्लिक, तलसम्म क्लिक, अनि यसलाई पी गर्नु, त्यसलाई तानेर कन्ट्रोल त्यसलाई सुरुमा क्लिक गर्नु पऱ्यो, तान्नु, थिची नराख्नु, यता जुम आउट गर्नु, जुम आउट, पछाडि पछाडि ब्याक,
ए होइन, यहाँबाट 18। रेक्ट्याङ्गुलर बनाएँ।
कहाँसम्म तान्ने भन्ने कुरा देखिनुपर्छ। पछाडि जुम गर्नु त, ठ्याक्क बाल्कनीको लेभल कहाँ छ, यता अर्बिट गर्नु, यो बाल्कनी तान्नु भएको छ नि, बाल्कनीको उतासम्म क्लिक गरिदिनु भयो। ल ठिक छ। अब हामी के गरौँ भने झ्याल ढोकाको कुरा गरौँ। अब यो पछि अरू कुरा अरू पनि छ झलरको कुरा, यो पछि गरौँ। झ्याल ढोकाहरू यसो तपाईँहरू लाउन सिक्नुहोस्। अब हामीले झ्याल ढोका बनाउन सकिन्छ है, कुनै पनि गाह्रो काम छैन। झ्याल बनाउन केही छैन। तपाईँले रेक्टेङ्गल बनाउनुहुन्छ, एक्जाम्पल ग्रुप बनाउनुहुन्छ, यसलाई ग्रुपभित्र पसेर कतिको पल्ला बनाउने त्यो छज्जी फ्रेम, जस्तै मैले 3 इन्चीको बनाइदिएँ, अनि यसलाई भित्र मैले डिलिट गरेँ, डिलिट भइहाल्यो। अनि ठुलो ढिकालाई मैले पछाडि ठेलेर 6 इन्चीको बनाइदिएँ। यो गर्नु पर्दैन है, म अर्कै तरिकाले सिकाउँछु तपाईँहरूलाई। अनि यसरी गरेपछि लाइन सेन्टरबाट लाइन तान्दै कतिवटा पल्ला बनाउने, यसरी लाइन तान्दै लास्टमा गएर रेक्टेङ्गल बनाउने, अनि यसलाई सिसाको कलर हाल्ने बित्तिकै यो झ्याल बन्यो। तर हामीले यति दुःख गर्नु पर्दैन, यति हो होइन, तर यति साह्रो दुःख चाहिँ गर्नु परेन। एउटा सजिलो तरिका भनेको स्केचअपको गोडाउन छ, त्यसलाई हामी 3D ware house भन्छौँ। 3D ware house. तपाईँलाई आफ्नो जिमेल आइडी चाहिन्छ, म तपाईँहरूलाई यो वाट्सएपमा एउटा कलेक्सन यस्तो गर्ने क्या। हामीले के गरिन्छ भने स्केचअपमा नर्मली काम गर्दा यसरी एउटा कलेक्सन बनाउने, के चाहियो जति पनि टेक्स्चरहरू चाहियो तपाईँलाई, यसरी कलेक्सन बनाउने, अनि कपी पेस्ट कपी पेस्ट होइन। अब कति कुरा के अरे मार्केटमा नयाँ नयाँ अपग्रेड भइरहेको हुन्छ, फोटो त हुन्छ नि त, फोटो यसरी फोटो खिच्ने, जस्तै यो मलाई यस्तो खाले एउटा बनाउनु छ अरे केही कुरा, फोटो खिचेर ल्याउने एचडीमा राम्रो क्वालिटीमा, वा गुगलबाट ल्याउँदा नि भइहाल्यो। अनि यसलाई नै हामीले स्केचअपमा हाल्न मिल्छ, कलरको कुरा भयो, जे कुरा पनि हाल्न मिल्छ। अर्को भनेको यसरी हामीले कलेक्सन बनाइन्छ। यो चाहिँ फोटोको कलेक्सन भयो। अर्को जस्तै यसरी मैले एउटा कलेक्सन बनाएको छु। अब यही कलेक्सनलाई म तपाईँहरूलाई पठाइदिन्छु, यहाँबाट ल्याउँदा पनि हुन्छ वा हामी एकाउन्ट पनि बनाएर एकाउन्टबाट कसरी डाउनलोड गर्ने भन्ने कुरा पनि सिक्नुपर्छ। सुरुमा यो पनि मैले पठाइदिइरहेको छु ल, अल इन वान भन्ने छ। जस्तै यसमा तपाईँले हेर्नुभयो भने ल यसरी कलेक्सन बनाउने क्या, के के चाहियो सामानहरू, झ्याल ढोका पानी ट्याङ्की, तपाईँलाई चाहिने कुरा ल्याउने, कन्ट्रोल सी कन्ट्रोल बी गर्ने। ढोका पनि थरी थरीको अप्सन, जस्तै नेपाली ढोका भयो, यस्तो बुट्टा सुट्टा हालेकोवाला, कार्भिङ गरेको, आँखी झ्यालवाला, जे पाउँछ जे गर्न पाइयो। म भन्छु वेबसाइट छ एउटा, यसरी कुनै पनि चाहेको कुरा लिएर आउने, रोटेट गर्ने, अर्बिट गर्ने, मिरर गर्ने, मिलाएर स्केल गरेर हालिदिने, सक्यो। अब कसरी ल्याउने त भन्दाखेरि गुगलमा जानु सबैजना, यहाँ गुगलमा गएर एउटा वेबसाइटको नाम लेख्नु 3D ware house भनेर, 3D अनि वेयर हाउस, 3D ware house चलेको छ, चलेको होला वेयर हाउस। यो सुरुको लिङ्क छ नि हाम्रो 3D ware house लेखेको, यसलाई क्लिक गरेर ओपन गरिदिनु। अब यहाँनिर what can you help you find भनेको छ, तपाईँलाई के चाहियो, जस्तै तपाईँले निडल लेख्नु, सिओदेखि लिएर जे चाहिन्छ जे पाउँछ, नाम चाहिँ मिल्नु पऱ्यो है। हो सर, एनइडिएल निडल लेखेर मैले सर्च गरेँ भने सिओ पनि पाउँछ कि यहाँनिर मोडलमा, 3D इमेजमा, ए जे पाउँछ जे होइन। अब जस्तै तपाईँलाई रकेटै चाहियो भने रकेट लेख्नु, रकेट पनि पाउँछ। 3Dमा स्केचअपमा स्केचअपकै फाइल फराउन पाउँछ। ए ठिक छ, जे चाहिन्छ। नेपालको नेपाली घर लेख्नुभयो भने, नेपाली हाउस लेख्नुभयो भने नेपाली हाउस पनि पाउँछ यहाँनिर। ए नेपाली घरहरू पाउँछ होइन। यहाँबाट कति कुराहरू फ्री छ। अहिले चाहिँ के गर्छ भने यिनीहरूले सब्सक्रिप्सन बनाउन आँटेको छ क्या।
त्यही भएर यसो तपाईँले चाहिने कुराहरूको चाहिँ कलेक्सन गर्दै गर्नु, नभए पछि पैसा तिर्नुपर्छ। यो सबै यसरी नै कलेक्सन गर्नु काम लाग्छ चाहिने कुराहरू। अब जस्तै मलाई विन्डो चाहियो अरे, या मैले विन्डो लेखेर सर्च गरेँ, जे सर्च गर्नु न फरक पर्दैन। यहाँ नाम यहाँ लेखिदिनु त, अरूको त खुलिरहेछ त, कपी कसरी सिलेक्ट?
अरूहरूले क्र्याक अकाउन्ट बनाउँछ।
हजुर,
गरिदिए पनि अरूहरूले क्र्याक अकाउन्ट
अनलाइनबाट त मिल्दैन क्राकेको बनाउनु,
पहिला डाउनलोड गर्नु, पाइरेटेड मुभी हेरेर।
त्यसरी त मिल्दैन। पासवर्डै भएको छैन मलाई। त्यो वाइफाई नै नचल्ने जस्तो छ 5G वाला चलिरहेछ तपाईँको? होइन, तपाईँहरूले एकाउन्ट बनाउनु पर्थ्यो। कस्तो हावा नेट सिजी हाल्ने।
फर्स्ट होइन त्यो।
हजुर, तपाईँको चल्यो? एकचोटि म तपाईँहरूलाई हटस्पट हालिदिन्छु, हटस्पट कनेक्ट गर्नु ल्यापटपमा। लेख्नुहोस् त त्यहाँ। मल्टिपल अप्सन पाइन्छ, सेप, डिफ्रेन्ट सेपको, डिफ्रेन्ट साइजको, डिजाइनको, जस्तो पनि पाइन्छ। जस्तै एक्जाम्पल तपाईँले एउटा कुनै एउटा डाउनलोड गर्न ट्राई गरौँ, अरू गर्ने तरिका त्यही नै हो। जस्तै एउटा कुनै, जस्तै मलाई यो वाला चाहियो अरे, तिनवटा पल्लावाला, यसलाई मैले क्लिक गरेँ, एउटा कुनै एउटालाई सेलेक्ट गर्नु विन्डोलाई, यहाँनिर डाउनलोड भनेर आउँछ। क्लिक गर्ने बित्तिकै डाउनलोडमा जाने, तपाईँले स्केचअप फाइल भनेर स्केचअप फाइललाई क्लिक गर्नु, साइन इन माग्छ, साइन इनलाई क्लिक गर्नु,
You need to sign in.
Sign in गरिदिनु, कन्टिन्यू गुगल गरिदिनु, अनि गुगलबाट लगइन गरिदिनु, अनि आफ्नो एकाउन्ट चुज गर्नु, लगइन गरिदिनु, साइन इन गरिदिनु। भयो नि सरको भइसक्यो। हजुर, त्यहाँ एउटा अल इन वान भन्ने के छ, यो अल हो, त्यसलाई कपी गरिदिनु। अल इन वानलाई पनि बेसिक एसेट्स भनेर पनि कपी गरिदिनु। उता I agree गरिदिनु, तल कन्टिन्यू गरिदिनु, उता I agree गरिदिनु, भयो हो त्यहाँ। अब डाउनलोडमा जानु, अनि फेरि एउटा कुनै एउटा क्लिक गर्नु। तपाईँहरूको नाम यसरी आउँछ है, लगइन भएपछि यहाँ के लेख्नु भएको छ त्यही आउँछ। I agree गरिदिनु, त्यही accept all, agree and continue हो। स्केचअप फाइललाई क्लिक गर्नु, सिङ्गल क्लिक गर्नु, डाउनलोड हुन्छ।
एक्सेप्ट गरिदिनु।
अब एसेप गरिदिनु। अब एउटा फेरि डाउनलोडमा जानु, सेभ गरिदिनु, लोकेसन कहाँ राख्ने, स्केचअप फाइलमा क्लिक गर्नु, अब डाउनलोड हुन्छ, त्यसलाई ओपन गरिदिनु। सिधै त्यसमा सबै छ चाहिने कुराहरू वाट्सएपमा छ होला, बेसिक एसेट्स लेखेको होला, यसो हेर्नु बेसिक एसेट्स।
सर, अर्को के भन्ने?
अब डाउनलोड भन्नेमा जानु हो, अब डाउनलोडमा जानु, स्केचअप फाइललाई चुज गर्नु, स्केचअप फाइल, स्केचअप फाइल।
By clicking here, I download त्यो पारेको भइसक्यो।
अब सिङ्गल क्लिक, एकचोटि क्लिक गर्नु, त्यसलाई एकचोटि क्लिक गर्नु, माथिकोलाई एकचोटि भयो। अब त्यो तपाईँहरूले खोलेपछि वान क्लिक मात्र गर्नु होला। नेटै सर मैले हटस्पट खोजेको छु, हटस्पटले चाहिँ हुन्छ कि नै? हटस्पटै देखाएको। एग्री गरिदिनु, उता एग्री गरिदिनु। मिल्छ सर, टेक्सचरलाई इम्पोर्ट गर्न मिल्छ क्या। नो इन्टरनेट भन्छ, पुरो सबले चलाइराख्नु भएको छ। छ सर, रेकर्ड भइरहेछ। वाट्सएप 5G भन्ने त्यो एउटा देखाएकै छैन। भयो सर।
अल
अल इन वान भयो, यहाँ कपी गरेर हाल्दा पनि छ। मैले त्यो तरिका भरे लगइन गर्नु, यहाँनिर फाइल छ, त्यसलाई नै गर्दा हुन्छ। यो अल इन वानलाई पनि यो बेसिक एसेस भनेर दुइटालाई राख्न कतै भेटेको ठाउँमा। सरको भयो डाउनलोड, लगइन भयो। किनभने यो 21 छ, यसलाई कपी गर्दा हुन्छ।
राम्रो चाहिँ कपी हो।
यही गर्ने यो सर, हरेकचोटि खोज्नुभन्दा त्यो अल इन वान भनेर बेसिक एसेस भनेको छ, त्यसलाई दुइटालाई सिलेक्ट गर्नु त तलको बेसिक एसेस लिएलाई पनि त्यसलाई कपी गरेर लिएर जानु। त्यो अल इन वानलाई खोल्दा हुन्छ। हजुर, भयो। सरलाई नै हाल्नु नि। यस सर, हेर्नु त यत्रो यत्रो कुरा पाउँछ यो मान्छेलाई, थोरै मिहिनेत लागेको हुन्छ बनाउन, फ्रीमा भइरहेको। हजुर, सेलेक्ट गर्ने, control C control V, control C copy, आफ्नो फाइल खोल्ने अनि कन्ट्रोल भी। होइन, यस गर्नु सर, के फरक पऱ्यो, निकाल्दैन। त्यो एउटा बेसिक एसेट्स भनेर अल इन वान भन्ने छ फाइल, त्यो दुइटालाई कपी गर्नु, बेसिक र अल इन वान। एसकेपी लेखेको होला, स्केचअपको लोगो आउँछ। बी होइन, पिची। हजुर,
त्यो सबैको चाहिँ कपी
सिलेक्ट गर्नु होला। त्यसरी अर्को पनि छ सर, यसलाई पनि कपी गर्नु, दुइटालाई कपी गरेर राखिदिनु।
वान लाइनको सबैजना लाउनको लागि
सिधै रेक्टेङ्गलबाट उठाउँदा भइहाल्यो। भयो sir. Control C control V, त्यति हो, त्यसरी नै हो सर। पेन्टा बेटा अरूलाई पनि हालिदिन्छु।
बल्ल एउटा
हुन्छ, बल्ल एउटा।
त्यसलाई यति यति हालिदिनु सर।
हजुर, हो, ठ्याक्क मिलाएर मिलेर आएछ त यो त। अब मैले भन्छु ल सर, थोरै तरिका छ एउटा।
अर्कोमा पनि हालिदिनु सर, त्यो मिल्या सर।
मिल्यो सर, भएन सर। हस्, thank you.
ल सर यहाँबाट कपी गर्नु त, तपाईँको चलेन होइन?
भइरहेछ।
यो कहिले डाउनलोड हुने यो बिम त? 5G कनेक्टै भयो भने खै के भएको यो?
कनेक्ट गरिदिनु।
यो दुइटालाई कपी गर्नु।
सरलाई
नक्सा अब एलएडी 2025 पासपोर्ट
के पासपोर्ट
कहाँ छ 6G?
तल। त्यो एकछिनमा डाउनलोड गर्छ होला होइन?
धेरै छिटो छ त्यो। अहिले आएपछि मलाई भन्नु ल। यसलाई खोल्नु सर, यो मैले पठाइदिएछु नि दुईवटा फाइल, अल इन वान र बेसिक एसेस भन्ने। अल इन वानलाई खोल्नु। ल हेर्नुहोस्, अब हामीले कुनै पनि कुराहरू डाउनलोड गर्नको लागि लगइन गरेपछि तपाईँले डाउनलोड भन्नेमा जानुहुन्छ र यसलाई स्केचअप फाइल गर्दा डाउनलोड हुन्छ। डाउनलोड भएपछि कुनै पनि फाइललाई एकचोटि मात्र क्लिक गर्नु भने यहीँनिर आउँछ। सिङ्गल क्लिक गर्ने, थिति नराख्ने, फेरि रिड अन्ली फाइल भनेर आउँछ है। सिङ्गल क्लिक गर्ने, एकछिन पर्खिनु होला, यो ओपन हुन्छ। जस्तै यो झ्याल अब ओपन भयो। अब सुरुमा तपाईँले चेक गर्नुपर्ने कुरा भनेको यसलाई मैले क्लिक गर्दा एकैचोटि क्लिक भयो कि भएन, भएको छैन भनेपछि यसलाई मैले सेलेक्ट गरेर ग्रुप बनाउनु पर्यो, नभए पछि यो लाइन ग्रुप थिएन भने फेरि घर गएर टाँसिन्छ। यसलाई ग्रुप चाहिँ बनाउनु होला सेलेक्ट गरेर। अब कुनै पुरै भएको छैन परेन, त्यो ग्रुपै छ। अब तपाईँले यसलाई कपी गर्नको लागि सेलेक्ट गर्नुहुन्छ, कन्ट्रोल सी गर्नुहुन्छ कपी। तपाईँले काम गरेको फाइल यतै कतै होला, खोल्नुहुन्छ अनि यसलाई कन्ट्रोल भी गरेर सुरुमा कतै ल्याएर राखिदिनुहुन्छ। अब हेर्नुहोस् यसलाई कसरी राख्ने त, मिलाएर कसरी हाल्ने त। अब हामीले कुनै पनि कुरालाई मिलाएर हाल्नको लागि जस्तै यसलाई मैले मुभ गर्नु छ अरे, मैले मुभ गर्दा सबसे तलको कुना पक्र्नु पऱ्यो, एम गर्ने, तलको कुना पक्र्ने, यसलाई लिएर गएर तपाईँले एउटा कुनै ठाउँमा यसरी राखिदिनुहुन्छ। अब यो राख्दा के भयो, अहिले मेरो मोटाइ पनि धेर भयो, हाइट पनि धेर भयो, मिलेन कुरा। अब मैले स्केलको लागि एस थिच्नु पर्यो, यसलाई सेलेक्ट गरेर एस थिच्ने, बिचको पक्र्ने, माथिको यसलाई तल झार्ने, तल झार्ने झार्ने कहाँसम्म हुनुपर्छ, यो लाइनमा हुनुपर्छ, यहाँ ल्याएर क्लिक गर्ने, हाम्रो हाइट मिलो। अब मोटाइ मिलेन, फेरि यता हेर्ने, यसको पनि बिचलाई पक्र्ने, यसलाई ठेल्ने, ठेलेर कहाँसम्म हुनुहुन्छ हामीलाई थाहा छ यो लाइनमा छ भनेर यहाँ ल्याएर क्लिक गरिदिने।
होल क्लिक गर्दाखेरि चाहिँ ग्रुप बनाइ नबनाइकन आयो, अझै ग्रुप बनाउनु पर्छ यता।
अब बन्नुपर्छ, सबैलाई सेलेक्ट गरेर मेक ग्रुप गरिदिनु। सुरुमा सर तपाईँले फाइल लिएर आएर कपी गरेर कतै राखिदिनु भयो। अब यसलाई मुभ गर्ने बेलामा हामीले सधैँ एउटा कुना चाहिँ मिलाउनु पर्छ। मैले एम गरेँ, तलको कुना पक्रेँ, लगेर यसलाई त्यही तलकै कुनामा लगेर यसरी पेस्ट गरिदिएँ। अब यो गर्ने बेला मैले हाइट मिलेन नि त। अब सधैँ फेरि तपाईँको स्केल गर्दा बिचको देखिन्छ भन्ने हुँदैन, अहिले देखिएन बिचको एस गर्दा होइन। मैले यतिखेर एक्सरे अन गर्नु पर्यो। एक्सरे भनेको यो माथिको तपाईँहरूको ल्यापटपको माथि एउटा यो खाले सिम्बल छ नि, यो एक्सरे, यसलाई क्लिक गर्ने बित्तिकै यो भित्र सबै ट्रान्सपारेन्ट हुन्छ। बिचकोलाई पक्र्ने, एक्सरेलाई अफ गर्ने, अनि यसलाई तान्ने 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 तानेर यसको माथि हुनुपर्छ, माउसले यहाँ लगेर क्लिक गर्ने।
ओभर ट्रान्सपेरेन्ट।
अनि फेरि यता हेर्ने, यसको पनि सपोज बिच देखेको थिएन भने, सपोज एक्जाम्पल मैले बिच देखिनँ अरे, अब तपाईँले एक्सरेलाई अन गर्ने बित्तिकै बिच देखियो, बिचकोलाई पक्र्ने गएर एक्सरे अफ गरिहाल्ने, अनि यसलाई तानेर ल्याएर यो लाइनमा ल्याएर यसरी क्लिक गर्नुहुन्छ। अब राम्रो कसरी देखाउने भन्दा हामी झ्याल राख्दाखेरि सधैँ 2 इन्ची सेलेक्ट the झ्याल, एम कुना पक्र्ने, कुनामै च्याप्ने कुनामा, अनि 2 लेखेर इन्टर गर्ने, 2 इन्चीभित्र मुभ गरिदिने। पछि रेन्डरिङ गर्दा यस्तो कुराले राम्रो देखाउँछ। राखिसकेपछि 2 इन्चीभित्र ठेलिदिनुहोस्, भयो नि।
मैले यताबाट उता कपी पेस्ट गरेर यति सानो आयो कि।
त्यसलाई स्केल गर्नु,
अनि अब यसले रोटेट गर्नु पर्यो।
यो बिग्रिसक्यो, यो त बिग्रिसक्यो, फाइल त बाङ्गो टिङ्गो भइसक्यो। त्यो मैले पठाएको अल इन वान भन्ने डाउनलोड गर्नुभएको छ? अल इन वान भन्ने कहाँ छ?
यहाँ भर्खरको ध्यान चाहिँ हो।
यो दुईवटा पल्ला मात्र छ, यो अलिकति नमिल्दाखेरि यो वाला होइन, अर्कैवाला लिएर आउनु। मैले
वाट्सएपमा अँ सेभ।
गर्नुभएको छ नि, डेस्कटपमा कतै राखिदियो। त्यसपछि यसलाई ओपन गर्नुहुन्छ। हजुर सर,
मिलाएको छैन
ठिक छ,
यस्तो ग्याप देखाइरहेको।
त्यो ग्याप चाहिँ अलिकति मिलेन सर, एकछिन ल आइहाल्यो।
यो त बाहिर निस्किनु पर्ने होइन?
यसलाई डिलिट गरिदिउँ।
सुरुमा तपाईँले यसलाई एम गर्नुहुन्छ, यो कुना पक्रेर एउटा कुना चाहिँ मिलाउनुहुन्छ फर्स्टमा यसरी। यो गर्दा मिलेन, अब मैले एस गर्नु पऱ्यो, बिचलाई पक्र्ने, तानेर यो माथि ल्याइदिने, अनि यताको पनि बिचलाई पक्र्ने, यसलाई पनि तानेर यो लाइनमा ल्याएर क्लिक गर्ने। अनि अब मैले मुभ गर्दा सधैँ कुनामा पक्र्नु पऱ्यो, त्यही कुनामा च्याप्नु पऱ्यो, 2 लेखेर इन्टर गर्ने। त्यसलाई हटाइदिन्छ सर। स्पेस गर्ने, सुरुमा बाहिर क्लिक गर्ने, ग्रुप बाहिर आउने, अब हेर्ने, सेलेक्ट गर्ने, एम गर्ने, कुना पक्र्ने, कुनामा च्याप्नु पऱ्यो यसरी लाइनमै, अनि 2 लेखेर हेर्न बाङ्गो हेऱ्यो भने बाङ्गो जान्छ, यसो च्याप्दा सिधा गयो, 2 enter.
के वाला भयो?
Capital N, capital N नक्साको N, small A KSA HB @2025। हो, यो 6G को पासवर्डहरू।
कमान्ड हो भने।
ठिक छ सर, ठिक छ, ठिक छ। 2 इन्ची ठेल्नु भयो, ठिक छ।
पढ्दा लेखाउनु भएको होला होइन?
पर्दैन हालिदिनु भयो, ठिक छ, पाइयो। आफै मिलोस् साइज।
सर, जस्तो भएन।
हजुर,
अब एकछिन मलाई फेरि प्रोसेस सिकाइदिनु है, कस्तो फलो गर्नु अब।
सुरुमा एउटालाई क्लिक गर्नु, सेलेक्ट गर्नु, एम गर्नु, तलको कुना पक्र्नु, एउटा लिएर जानु, कहाँ राख्नु, अर्बिट गर्दै मिलाएर अर्बिट गर्नु, देखेन कुना मिल्यो। अब साइज मिलेन, एस गर्नु पऱ्यो, स्केल बिच त्यसरी राम्रो देख्दैन, बाहिर निकाल्नु पऱ्यो।
बिचपट्टि।
होइन, यता गएर लम्बाइ बढाउने, यसलाई पक्र्नु, जुम गर्नु, बिचलाई पक्र्नु, त्यसको भित्रको बाहिरको 2 इन्च हो त बिचको तान्नु, तानेर यो लाइनमा ल्याएर क्लिक गरिदिनु, क्लिक। अब यसलाई मुभ गर्नु पऱ्यो मैले 2 इन्ची, एम गर्नु, कुना पक्र्नु, एउटा कुनै च्याप्नु, ठेल्नु भित्र, भित्र ठेल्नु, कुना देखिनुपर्छ, अर्बिट गर्नु, यताको कुना अर्बिट गर्नु, माउसलाई अर्बिट गर्नु, कुनामा च्याप्नु, भित्र ठेल्नु, त्यही लाइनमा राख्नु, जुम गर्नु, ठ्याक्क पछाडि ठेल्नु, होती राख्नु, 2 लेखेर इन्टर गरिदिनु। यो लाइन देखेन भने फेरि यो बाङ्गो जान्छ क्या सर। ठिक छ, ठिक छ, ठिक छ। अब यसलाई मिलाएर एम कन्ट्रोल गर्ने, बाहिरको कुना पक्र्ने, लगेर माथि बाहिरै कुनामा राख्ने। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले एउटा मिलाउनु भयो होइन, एउटा मिलाइसकेपछि माथिको साइज पनि त्यही हो। अब मलाई यसलाई कपी पनि गर्नु छ, 2 इन्ची भित्र ठेल्नु पनि छ। सुरुमा सेलेक्ट गर्ने, एम कन्ट्रोल गर्ने, मैले बाहिरपट्टिको वाललाई पक्रेँ, बेसमेन्ट बाहिरपट्टिको, यसलाई लगेर मैले माथिको त्यही पोइन्टको बाहिरपट्टि राखिदिएँ भने त्यही ग्यापमा कपी हुन्छ। हरेकचोटि गरिरहनु पर्दैन। ल ठिक छ। अब यहाँ यस्तो भयो। अब सपोज तपाईँले यहाँनिर दुईवटा पल्लाको राख्नु छ अरे, छ तिनवटा पल्ला, सुरुमा कपी गर्ने, एउटा त्यही बाहिरको कुना पक्र्ने, लिएर आएर यसलाई मैले यहाँ राखिदिएँ, भइहाल्यो। वा तपाईँले एउटा पल्ला डिलिटै गर्न मन छ भने ग्रुपभित्र पस्ने, यो पल्लालाई क्लिक गर्ने, डिलिट गरिदिने, भइहाल्यो दुईवटा पल्ला। अनि फेरि यसलाई मुभ गरेर एउटा कुना पक्रेर लिएर गएर यहाँ राख्ने, अनि यसलाई फेरि 2 इन्ची भित्रपट्टि मुभ गरिदिने। अनि एउटा अहिले त भएको थियो, यसलाई लगेर फेरि तल पनि राखिदिने, यसरी नै तल लगेर यो कुनामा पनि यसरी यहाँ राखिदिने, भइहाल्यो। हजुर, रेन्डरिङ 2 इन्ची भित्र ठेल्नु पऱ्यो, मुभ गर्नु पऱ्यो यसरी वालबाट, सेलेक्ट गर्ने, एम गर्ने, कुना पक्र्ने, कुनामा च्यापेर 2 इन्टर गरिदिने, भएछ। यसरी हाल्दै जानु पऱ्यो है। मेन डोरहरू यहाँ पनि छ, मेन डोर ल्याएर हालिदिनुहोस्। यहाँ राम्रोवाला मेन डोर छ कि छैन? सिङ्गल डोर यहाँ छ, यो त नहाल्नु भद्दा देखिन्छ। यहाँ छ है मेन डोरहरू, नेपाली बुट्टा हाल्ने भए नेपाली बुट्टावाला पनि छ, यस्तो हाल्ने भए यस्तो पनि छ। यो भन मेरो अलिक बेसिक एसेस भन्ने अर्को पनि पठाइन्छ एउटा, म ग्रुपमै पठाउँछु। हजुर हस्, जस्तै यो ढोका हाल्नु छ अरे, यसलाई क्लिक गर्नुहुन्छ, यो ढोका लानु छ अरे, यसलाई पनि क्लिक गर्नुहुन्छ, अनि दुइटालाई कपी गरेर कन्ट्रोल सी। यो मैले तपाईँहरूलाई बेसिक एसेट्स भन्ने पठाएको छु, त्यहाँ छ होला एसेट्स, बेसिक एसेट्स, यहाँ लगेर कतै राखिदिने। सुरुमा कतै राख्नु पऱ्यो ऱ्यान्डमली, पछि फेरि मिलाएर मुभ गर्नु पऱ्यो।
सर, यो बनाइसकेपछि अब के गर्ने हो?
ढोका पनि ल्याउनु, ढोका
ढोका चाहिँ ल्याउने हो?
त्यो मैले पठाएको छु एउटा बेसिक एसेस भन्नु।
मैले स्केल त एक्सरे पनि गरिनँ, आफै यतिमै बस्नु।
यसलाई मुलेर यो तल कुना यहाँ हुनु पर्यो, अनि यसलाई भित्र ठेलेर 2 इन्टर गर्नु पर्यो।
सर अनि एकचोटि मलाई यो डाइमेन्सनवाला नि हेरिदिनु, बनाउनै आएन।
के नाप्ने हो यो त?
सर तर कहिले कहिले त क्लिक गर्दा आउँदै देखाउँदै देखाउँदैन।
एउटा यो कुनामा क्लिक गर्ने, अर्को अर्को कुनामा क्लिक गर्ने, अनि कहाँ राख्ने भनेर फेरि।
सर फर इक्जाम्पल एकचोटि यो दुईवाला गर्दैछु त। कहिले मैले गर्दा आउँछ।
यहाँ र यहाँ क्लिक गर्ने,
त्यो पोइन्ट आउनुपर्छ हो।
पोइन्ट आउनुपर्छ। यसरी क्लिक गर्ने अनि यहीँ राखिदिने। साइज मिलेन यता क्लिक गर्ने, एस गर्ने, सेन्टर पक्र्ने, अन्दाजी पनि पक्र्न पाइयो, लगेर यहाँ राखिदिने।
सर एक्सरे कता हो?
एक्सरे भनेको यो है सर, एक्सरे भनेको यो है, यदि चाहियो भने यो। हजुर सर, यो है एक्सरे। हजुर, सुरुमा बाहिरबाट गरेर लाँदा पनि हुन्छ। स्पेस गर्नु, कतै राखिदिनु, डबल क्लिक ग्रुपभित्र बस्नु, एउटालाई क्लिक गरेर डिलिट गर्नु, एउटालाई कन्ट्रोल जेड, एउटालाई क्लिक गर्नु त यो छैन रहेछ, यो मिलेन। मैले पठाएको होला मात्र मिल्छ।
के गर्छ खासमा?
हजुर, एक्सरेले अब जस्तै तपाईँले यो सेन्टर कहिले कहिले के हुन्छ भने स्केल गर्दाखेरि बिचको पक्र्नु पर्ने थियो, अब बिच यहाँ होला, अब तपाईँले कसरी देख्नुहुन्छ बिच?
एक्सरेले के गर्छ?
एस गर्दा देखेन। अब मैले एक्सरे अन गरेको छु भने भित्रको देखिएकै कुना, तर सेन्टरलाई पक्र्ने, एक्सरेलाई फेरि अफ गर्ने, तानेर यहाँसम्म ल्याउने। हजुर
रिसाइज गरेको ठिक छ।
ठिक छ सर, ठिक छ, ठिक छ।
आज आउँदैछ।
सर, अब यो एउटा हजुरले एउटा त पल्ला काट्ने सिकाउनु भएको थियो।
हजुर, यसलाई नमिल्न सक्छ है, सबैमा मिल्छ भन्ने हुँदैन। यो यसलाई डिलिट गर्नु मिल्छ, मिल्दैन यसलाई, यो मिल्दैन, काठको मिलेन, एल्युमिनियमको मात्र मिल्छ।
यो काठको सर, अब यसमा चाहिँ मेन डोरको लागि त हामीले कुन लिनु पऱ्यो?
हजुर,
मेन डोरको लागि
त्यसलाई जुनैलाई गरे हुन्छ, त्यो दुईटा पल्ला हो, त्यो त गेट हो, त्यसलाई पक्र्नु हो, त्यसलाई लिएर गएर तपाईँले यहाँ राखिदिनुहुन्छ, भइ त मिलि त हाल्यो।
मेन डोरलाई त यो लिन्छ होला नि त।
म त फेरि मैले
भित्र हुन्छ देखिँदैन, केही हुँदैन। इन्टेरियर गर्दा चाहिँ ल्याङ हुन्थ्यो होइन, इन्टेरियर नगर्दा त हामीलाई मतलबै भएन त्यो त। ल यसरी गर्दै गर्दै जानु होला। ढोका पनि ल्याउनु, मेन डोर पनि यहाँ छ, मेन डोरलाई पनि कपी गर्नु, एउटा कुना पक्र्नु तलको, अनि यसलाई लिएर गएर एउटा कुनामा राख्ने, सरी वालकै कुनामा, अनि यसलाई फेरि 2 इन्चीभित्र मुभ गरिदिनुहोस्। यो पनि भइहाल्यो मेन डोर पनि। त्यसै गरी माथिको ढोका भनेको 2.5को। अब यहाँ हेर्नु ल, यो ढोकाको बाहिरपट्टिको डिजाइन चाहिँ यतापट्टि छ। अब यो डिजाइन चाहिँ मैले यहाँ हाल्नु छ अरे। अब यसलाई मैले सुरुमा यता ल्याउनको लागि फ्लिप गर्नु पऱ्यो, सेलेक्ट गर्ने, ट्रायङ्गलमा जाने, हरियो कलरलाई क्लिक गर्ने बित्तिकै यता आयो। यता आइसकेपछि यसलाई म एम गर्छु, एउटा कुना पक्र्छु, लिएर गएर जस्तै यो ढोका हाम्रो यहाँ छ, लगेर यहाँ पनि राखिदिएँ। अब हेर्नुहोस् खोल्दाखेरि ढोका यसरी खुल्यो, यहाँ आयो भनेपछि मिलेन नि त कुरा, वालमा रेस्ट हुनु पर्थ्यो। अब फेरि फ्लिपमा जाने, रातो कलरलाई क्लिक गरिदिने, अब यता आयो, खोल्दा यसरी आयो होइन। अनि फेरि यसलाई पनि 2 इन्चीभित्र मुभ गरिदिनुहोस्, पक्र्ने, भित्र ठेल्ने, यसलाई पक्र्ने, एम गर्ने, कुना पक्र्ने, भित्र ठेल्ने, 2 इन्टर गरिदिने, 2 इन्ची गरिदिनुहोस्। अनि फेरि एम कन्ट्रोल गर्ने, त्यही कुना पक्र्ने, लगेर माथि पनि त्यही कुनामा हाल्दा तिनीहरू कपी भयो, तर स्केल मिलेन फेरि। अब मैले एस गरेँ भने यसको बिच अन्दाजी रूपमा पहिलो यो हो, दोस्रो यो हो, तेस्रो यो हो, थाहा छ अन्दाजी। अब तपाईँले यो अरू पक्र्दाखेरि फाइल बिग्रियो, बिचको पक्र्नु भयो भने मात्र बराबर स्केल हुन्छ। अब मैले देखिनँ नि त बिचको, एक्सरेलाई अन गरिदिने, बिचको पक्रिदिने, एक्सरेलाई अफ गरिदिने, अनि तानेर ठ्याक्कै यहाँसम्म चाहिने यहाँ ल्याएर क्लिक गरिदिने, भइहाल्यो। यसरी गरेर जाने। अब यसलाई नै यहाँ रोटेट गरेर राख्नको लागि सुरुमा सेलेक्ट गर्नुहुन्छ, एम कन्ट्रोल गरेर कपी गर्नुहुन्छ, कतै राखिदिनुहुन्छ। अब यसलाई मैले यसरी घुमाएर 90 डिग्री घुमाउनु पर्यो। सुरुमा कपी गरेपछि select the object, Q, up arrow, दुईटा तल तलको दुईटा कुना क्लिक गर्ने, डिरेक्सन दिने 90 इन्टर, अनि फेरि यसलाई एम गर्ने, एउटा कुना पक्र्ने, लिएर गएर सुरुमा तपाईँले कपी गरेर लिएर आउनुहुन्छ कतै। यसलाई राख्नको लागि मैले यसरी घुमाउनु पर्यो। सुरुमा सेलेक्ट the object, Q गर्ने, अप एरो थिच्ने, तलको दुईटा कुना पक्र्ने, एउटा यो कुना पक्र्नु पर्यो, अर्को लास्टको यो कुना पक्र्नु पर्यो। सिधा कलरहरू रातो आयो भने क्लिक गर्दा भइहाल्यो। अनि यसलाई यसरी पनि पाइयो, यसरी पनि जसरी डिरेक्सन दिन पाइयो। यता गर्दाखेरि पनि 90 नै हो, यता गरेर 90 नै हो। मैले हल्का ताने जस्तो गरेर 90 इन्टर गरेर 90मा रोटेट भयो। अब फेरि एम गर्ने, तलको कुना पक्र्ने, यसलाई लिएर गएर ठ्याक्कै एउटा कुना चाहिँ मिलाउनु, राख्दाखेरि यहाँ राख्नु पर्यो मैले। अनि यसलाई फेरि मिलो, साइज मिलो भने यसलाई फेरि क्लिक गर्ने, भित्र ठेल्ने, 2 इन्टर, 2 इन्ची। अनि एउटा कपी भएपछि फेरि एम कन्ट्रोल गर्ने, त्यही कुना पक्र्ने, लगेर त्यही कुनामा राखिदिने, मिलिहाल्यो।
मेन डोरमा पनि त्यही साइजको डोर राखिँदा हुन्छ र?
हजुर,
अघि त्यो मेन डोरको लागि पनि हजुरले सानो साइजको मात्रै लाग्यो।
मेन डोर त 4.5को दुईवटा पल्ला चाहियो, दुईतिर खोल्ने, डबल पल्ला। अब यसलाई स्केल गरेर यहाँ पनि मिलाउनु पर्यो हामीले। जस्तै एउटा कुना पक्रेर अर्को कुनामा राखिदिनुहुन्छ, यसलाई एस गर्नुहुन्छ, सेन्टर पक्र्नुहुन्छ, तानेर यहाँसम्म ल्याएर क्लिक गरिदिनुहुन्छ 7 फिटको झ्याल। अनि फेरि कपी गर्दै यसलाई पनि लगेर माथि यसमा राखिदिनुहुन्छ। अब जस्तै मलाई यहाँ सिङ्गल पल्लाको राख्नु छ अरे, मैले एउटालाई क्लिक गर्छु, कपी गर्छु, कतै राखिदिन्छु। ग्रुपभित्र पसेर एउटालाई डिलिट, फेरि अर्कोलाई डिलिट गरेँ भने दुईवटा पल्ला डिलिट भयो। अब फेरि यसलाई पक्र्ने, एम गर्ने, एउटा कुना पक्र्ने, लिएर गएर यसलाई त्यही कुनामा यसरी राखिदिने। अनि फेरि यसलाई 2 इन्ची भित्र। हजुर, काठको झ्यालमा अलिक नमिल्ला, त्यो मैले पठाएकै वाला झ्याल ल्याउनु न, वा तपाईँले यहाँबाट ल्याउनु होला। यो हाम्रो अहिलेको झ्याल थियो नि डाउनलोड गरेको, यो झ्याल ल्याउनु। यसरी गर्दै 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 जानु पऱ्यो। यहाँ राख्नु पऱ्यो भने यहाँ राख्ने, क्यु गर्ने, अप एरो दिने, दुईवटा पोइन्ट पक्र्ने, घुमाइदिने। अब यो स्लाइडिङ डोर पनि तपाईँहरूले वेयर हाउसबाट ल्याउँदा हुन्छ वा मैले पठाएको फाइलमा यहाँ पनि छ। यसलाई क्लिक गर्ने, कन्ट्रोल सी गर्ने, आफ्नो फाइल खोलेर कन्ट्रोल भी गर्ने, कतै राखिदिने। यसलाई क्यु गरेर पर्दालाई भित्र हुने गरी रोटेट गरिदिनुहुन्छ, एम गर्नुहुन्छ, एउटा कुनै कुना पक्र्ने, तलपट्टि यो ढोकाको कुना पक्र्ने, यसलाई चाहिँ पक्र्नु, अनि यसलाई लगेर तपाईँले यो कुनामा राखिदिनुहुन्छ यसरी। अब ढोका ठुलो भयो, यसलाई एस गरेर सेन्टर पक्रेर ठ्याक्क तानिदिने, अनि फेरि यसलाई 2 इन्ची भित्रपट्टि मुभ गरिदिने, यति, सरी
त्यो ढोकालाई पनि हामीले दुई
ठेलिदिनु, 2 इन्ची ठेलिदिनुहोस्। यसरी गर्ने। झ्याल घुमाउनको लागि सुरुमा तपाईँले कपी गरेर कतै लिएर आउनुहुन्छ, अब सेलेक्ट गर्नु पर्यो, क्यु गर्नु पर्यो, अप एरो गर्नु पर्यो, हजुर। त्यसपछि दुईटा कुना पक्र्नु पर्यो तलको, अनि घुमाए जस्तो गर्नु पर्यो, अनि एङ्गल हालेर इन्टर भइरहेछ। भयो, गर्नुहोस् गर्नुहोस्। अप एरो दिएर निलोमा लक हुनै पर्यो। पछाडि पनि छ, पछाडि पनि गर्नुहोस्, ढोका राखिदिनुहोस्, झ्याल राखिदिनुहोस्। सुरुमा कपी गरेर लिएर आउने, अनि यसलाई क्यु गरेर रोटेट गरिदिने, अनि एउटा कुना पक्र्दै यसलाई मुभ गर्दै अनि क्यु सेलेक्ट गरेर क्यु गर्नु।
निलो।
निलो आउनु पर्यो, अप एरो दिनु, निलोमा ल्याउनु। जुनै कुना पक्र्ने नि, दुईटा कुना चाहिँ पक्र्नु पर्यो।
माथिकै ठाउँ।
ल यसरी हामीले यो सबै राखिदिने। एउटा बाँकी रहेछ, यसलाई पनि कपी गरेर यहाँ माथि राखिदिनु भइहाल्यो।
ठिक छ।